नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। स्थानीय सरकार गठन भएसँगै जनताको अपेक्षाहरू पनि बढ्दै गएका छन्। अहिले जनताले चाहे अनुरूपकै सरकार घर दैलोमै बनेको छ। जनप्रतिनिधिले चुनावका बेला गरेका बाचा र जनताका अपेक्षाहरू के कति पुरा भए त? यो पटकको जनपहल गुर्भाकाेट नगरपालिकाबाट करिब 70 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ गुर्भाकाेट नगरपालिकाका नगर प्रमुख हस्तबहादुर पुन। त्यसै गरी हामीसँग नेकपाका नेता शुसिला विक पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि प्रमुखज्यूबाट नै गर्न चाहन्छु। प्रमुखज्यू, तपाईँ निर्वाचित हुनुभन्दा अगाडि तपाईँले जनतासँग गरेका बाचा अपेक्षाहरू के कति पुरा गर्नुभयो?
नगरपालिका हामीमा के अरे अब यो निर्वाचित भएर आइसकेपछि लामो समयको पर्खाइपछि भनौँ नेपालमा लगभग झन्डै 20 वर्ष पश्चात स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि जनताको अपेक्षाहरू, उहाँहरूको समस्याकोहरू, उहाँहरूका मागहरू निकै नै थिए, निकै नै छन् अझै पनि। र हामीले पुरै गर्न सक्यौँ भन्ने त होइन, तर केही कुरालाई हामीले सम्बोधन गरेर गएका छौँ। अब यति ठ्याक्कै पर्सेन्टेजको हिसाबले यति गर्यो उति गर्यो भन्न सक्ने अवस्था त छैन, तर अधिकांश मागलाई हामीले चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने कुरामा हामी चाहिँ बढेका छौँ। मलाई भनाइ नै छ अहिले।
म सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम लालबहादुर राजी, गुर्भाकाेट नपा 12। म लोपोन्मुख सीमान्तकृत समाज उत्थान नेपालको केन्द्रीय अध्यक्ष। जुन अहिले समानुपातिक समावेशी अन्तर्गत पर्ने नागरिकहरूको जुन मौलिकता संरक्षण गर्नको लागि यहाँ सङ्ग्रहालय किन स्थापित हुन सकेको छैन? भेरी नदीले हामीलाई हेरिरहेको छ। यहाँ यो समुदायको संरक्षण गर्नको लागि, पर्यटक स्थल भित्राउनको लागि र यहाँको यो गुर्भाकाेट नगरपालिकाको नागरिकको लागि आय आर्जन गर्नको लागि यहाँ होमस्टे आवश्यक छ। यसको लागि कहिलेसम्म मेयर साहबले पहल गरिदिनुहुन्छ, यसको लागि आज चाहिँ बताइदिनुहुन्छ कि भन्ने सबै यहाँ जनमानसको अगाडि यो जन पहलको बिचमा भनिदिनुहुन्छ कि भन्ने आशा लागेको छ।
प्रमुखज्यू, उहाँले चाहिँ नगरपालिकाको सम्भावनालाई किन प्राथमिकतामा राख्न सकिएन भन्ने खालको प्रश्न जिज्ञासा गर्नुभएको छ, के भन्नु?
वास्तवमा गुर्भाकाेट नगरपालिका पर्यटकीय सम्भावना एकदमै बोकेको ठाउँ हो। पर्यटकीय हबको रूपमा यसलाई भोलिको दिनमा विकास गर्न सकिन्छ भन्ने हाम्रो पनि मान्यता छ। र त्यही क्रममा अहिले यो नेपालकै एउटा सहर, नयाँ सहरको रूपमा चाहिँ यसलाई चाहिँ हिजोको सरकारले यसलाई निर्णय गरेर चाहिँ गरेको पनि छ। र यो वास्तवमा भेरी नदी बिचबाट बगेको छ। यसको यो कारणले गर्दा पनि एउटा यहाँको भौगोलिक अवस्था, यहाँको वातावरण सबै कुरालाई हेर्ने हो भने पर्यटकीय रूपमा चाहिँ यो जग्गा निकै अगाडि बढ्न सक्छ भन्ने हाम्रो चाहिँ सोच छ, मान्यता पनि छ। र त्यही अनुरूप अब यो वर्ष यो हामीले पर्यटकीय सम्भावनालाई बोकेर यसका सम्भाव्यता अध्ययनहरू हामीले गरेका छौँ। जब पर्यटकीय रूपमा यो एउटा हबको रूपमा विकास भइसकेपछि पर्यटकको आन्तरिक पर्यटकीय अथवा बाह्य पर्यटकीयहरू भित्रिसकेपछि त्यस पश्चात हामीलाई पक्कै पनि वासस्थानको लागि, उहाँहरूलाई बस्नको लागि सुविधाजनक ठाउँहरू चाहिँ निश्चित रूपमा पनि चाहिन्छ। त्यसबेला पक्कै पनि यहाँ ठुला होटलहरू, व्यवसायहरूलाई पनि निम्त्याउने कुरा पनि रहला, सँगसँगै होमस्टेको पनि वातावरण तयार गरेर अगाडि जाने भन्ने कुराको चाहिँ हामीले सम्भाव्यता अध्ययन पनि गर्ने तयारीमा छौँ। र केही ठाउँहरू हामीले चाहिँ सिलेक्सन पनि गरेका छौँ। अहिले केही संस्थासँग पनि बसेर हामी त्यो विषयमा छलफल हामी गरेका छौँ र तत्कालै हामी यो सुरुवात चाहिँ गर्ने क्रममा छौँ हामीहरू।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम शेरबहादुर घरती मगर। स्थानीय निकाय गठन भइसकेपछि अब धेरै ठाउँमा विभिन्न विषयसँग जोडिएको ऐनहरू पास भएको छ। स्पष्ट ऐन भएर आएका कुराहरू छन् कि छैन भन्ने कुरा एउटा हो र विशेष गरेर म मेरो पेसासँग जोडिएको हुनाले यो भवन आचार संहितासँग सम्बन्धित जानकारी पाउन चाहन्थेँ ऐनबाट।
प्रमुखज्यू, उहाँको जिज्ञासामा के भन्न चाहन्छु?
यति ऐन, नियमावली, कार्यविधि, मापदण्ड, निर्देशिकाका गरेर जम्मा जम्मी 31वटा हामीले तयार गरेका छौँ। हामीले भवन आचार संहिता चाहिँ अहिले चाहिँ हामीले नगरपालिकाले आफै बनाउन सकेको अवस्था चाहिँ पक्कै पनि छैन। र अहिले जुन राष्ट्रिय मापदण्ड छ भवन आचार संहिता सम्बन्धीको राष्ट्रिय मापदण्ड छ, त्यसलाई नै अनुसरण गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। अहिले नगरपालिकाले छुट्टै किसिमको चाहिँ मापदण्ड बनाएको छैन।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, म चन्द्र ओझा। गुर्भाकोटमा धेरै सम्भावना भएको कृषिको उपयुक्त भएको क्षेत्र भएको कारणले गर्दाखेरि हामीले इन्डियाको तरकारी यहाँ जम्मै विषादी खाइराखेका छौँ। यस्तो राम्रो प्लट सम्भावनाहरू छ। यसमा गुर्भाकाेट नगरपालिकाको के चाहिँ भिजन रहेको छ यो किसानीहरूको लागि, प्लस चाहिँ यहाँको बजारीकरणको लागि? हामी जस्तो सहकारीले काम गरिराखेको अवस्थामा चाहिँ चालु पुँजीको ठुलो समस्या भइराखेको छ, अथवा व्यावसायिक किसानमा लागि किसानहरूको लागि चालु पुँजीको ठुलो आवश्यक हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले ग्रान्ट र कुनै अनुदान भन्दा पनि यहाँको बैङ्क वित्तीयहरू संस्थासँग बिना ब्याज ऋणको व्यवस्था कसरी गर्न सकिन्छ? सबैभन्दा किसानहरूको अहिले बिमा कार्यक्रम चाहिँ त्यति प्रभावकारी भइरहेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि सबै जहाँबाट गयो भने किसान ठोकिएको छ।
स्थानीय सरकार बनेपछि त किसान झन् प्रोत्साहन हुनुपर्ने होइन र प्रमुखज्यू?
हामीले बजेट पनि विनियोजन गऱ्यौँ, कार्यक्रम पनि राख्यौँ। त कार्यक्रमलाई कार्यान्वयन गर्नेका निम्ति हामीसँग जनशक्तिको अभावले गर्दा धेरै कुराको समस्या चाहिँ भएको छ। अहिले यो नगरपालिकाकै कुरा गर्नुहुन्छ भने कृषि क्षेत्रमा हेर्नलाई एकजना हुनुपर्ने 3जना दरबन्दी, कृषि अधिकृत, नाप्रस, प्रास सबै गरेर 3जना नगरमै हुनुपर्ने।
प्रमुखज्यू, जनशक्तिकै अभावमा उहाँहरूले पाउने सेवा सुविधाबाट वञ्चित त गराउन मिल्दैन होला नि।
मेरो कुरा सुन्नुहोस् न, होइन, तैपनि जति अपेक्षा गरेको अनुसार त हामीले पुरा गर्न सकेनौँ, त्यो कुरा हामी स्वीकार्न तयार छौँ। र जति हाम्रो जनशक्ति अथवा हामीले गर्न सक्यौँ त्यो चाहिँ हामीले गरेको चाहिँ अवस्था चाहिँ हो। अब तर वास्तवमा कृषि क्षेत्रलाई अब जबसम्म हामीले व्यवसायीकरण, आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ र भने हामीले गुर्भाकाेट नगरपालिकाको समृद्धि, आर्थिक विकास नभए समृद्धिको कुरा नहुन सक्छ। त्यसकारण कृषि क्षेत्र नै सबभन्दा एउटा सम्भाव्यताको क्षेत्र चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ। किनकि हामी तत्कालै यो नगरपालिकाभित्र ठुला कल कारखाना, उद्योगहरू, व्यवसायहरू सञ्चालन गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसको आर्थिक उन्नतिका निम्ति कृषि क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ हुनसक्छ भन्ने हामीलाई लागेको छ। र त्यही अनुसार यो साल पनि हामीले यो विभिन्न कार्यक्रमहरू राखेका छौँ। र कसरी जस्तै अनि कृषकलाई अथवा कुनै युवालाई भनौँ न, ऊ चाहिँ हरेक सिपले दक्ष छ, उसले केही गर्ने जोस जाँगर छ भने उसलाई पनि भनौँ न ब्याङ्कसँग, वित्तीय संस्थाहरूसँग हामी समन्वय गरेर बिना धितो दिन सक्ने अवस्था अब तत्कालिक कुरा त भएको छैन, तर त्यो समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामी कहाँ भएको छ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम जनकराज रेग्मी। प्रति वर्ष जनताका विकास निर्माणका लागि राज्यले प्रदान गर्ने जनताको विकास बजेटमा के कस्ता विकास गरियो, के कस्ता कार्यक्रम सञ्चालन गरियो, ती विकास निर्माणबाट प्रत्यक्ष कति जनता लाभान्वित छन्, अहिलेसम्म आम गुर्भाकोटवासी जनताको उपस्थितिमा गरिनुपर्ने सार्वजनिक सुनवाई सम्भवतः 3 वर्षसम्म पनि कार्यक्रम गरेको हामी बहुसङ्ख्यक जनतालाई थाहा नभएको किन? के जनता सूचनाको हकबाट वञ्चित हुन्छन् गुर्भाकाेट नगरपालिकामा?
सूचनाको हकको पहुँचबाट नै वञ्चित भएको भन्ने गुनासो राख्नु भएको थियो।
यस्तो छ, अब केही कुरा काम गर्दै जाँदा हाम्रो पनि समस्या हुनसक्छ। त्यो मैले एकदमै सबै कुरा मैले 100% सबै कुरा राम्रो गरेको छु भन्न चाहिँ सक्दिनँ। नगरपालिकाले गरेको छ भन्ने कुरा छैन, केही कुरा कमी कमजोरी हुन सक्छन्। त्यसका बावजुद उहाँहरूले चाहिँ यहाँहरूको सुझावलाई अवलम्बन गर्दै अगाडि बढ्ने कुरामा हामी चाहिँ एकदम कटिबद्ध छौँ र गर्छौँ पनि। र सूचनाको हकको कुरा गर्नुहुन्छ भने हामीले विभिन्न वेबसाइटहरूमा अथवा उसमा चाहिँ दिन सकेका छैन होला, तर यहाँहरू नगरपालिकामा आइसके पश्चात हामीले गरेका कामहरू के के हुन् र हाम्रो वार्षिक कार्यक्रमहरू के के हुन् भन्ने कुराको चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ जस बेला पनि दिन सक्छौँ, यसमा दुई मात्रै छैन। र यो आर्थिक वर्षको चाहिँ हामी भनौँ न यो सभाबाट चाहिँ सकियो, त्यसको चाहिँ अब हामी तयारी भनौँ न त्यसको अब एडिटिङ गरेर पुरा यसको चाहिँ अब भनौँ न एडिटिङ गरेर तयारी गरेर बुक तयार गर्दैछौँ। त्यसपछि उहाँहरूको हात हातमा चाहिँ प्राप्त हुन सक्छ।
हस्, धन्यवाद। सुशीलाज्यू, तपाईँहरूले उहाँको समस्याको बारेमा कहिले खबरदारी गर्नु भएन?
गुर्भाकोटमा नगरसभा हुन्छ, विभिन्न खालका कार्यक्रम हुन्छ, तर आज गुर्भाकोटका जनताले त भन्नै पर्छ आज गुर्भाकोटमा विपक्षी पार्टीहरू छैनन् भनेर हामी क्वेसन गर्न चाहन्छौँ। सम्पूर्ण जनताहरूले यो हेर्न पर्छ, विपक्षी पार्टी नै हुनुहुन्न कि जस्तो वातावरण सिर्जना भएको छ। वास्तवमा गुर्भाकोटका जनताहरू मैले हेरिरहेको कृषि कार्यक्रममा कति बलिनधारा आँसु चुहाउनु भएको छ। के हो त यो हाम्रो समस्या? चुनाव जितिसकेपछि आम जनताको, आम गुर्भाकाेट जनताको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने काम कहाँ देखिएको छ? एकदमै दर्दनाक अवस्था छ। अब महिलाहरूको अवस्था कहाँ छ, दलितहरूको अवस्था कहाँ छ, पिछडिएको अवस्था कहाँ छ? मैले एउटा त्यो पनि राखेँ। त्यो सँगसँगै अब फेरि नगर प्रमुखले कुरा गरिरहनु भएको छ। म भन्छु त्यसको उत्तर चाहिँ तथ्याङ्कगत हुनुपर्छ। खै त हाम्रो तथ्याङ्क? पार्टीको रूपमा पार्टीलाई मात्रै माथि राखेर कुरा गर्ने होइन भने हामीले आम गुर्भाकाेट जनताका निम्ति के काम गरेका छौँ गर्वसाथ यो ठाउँमा भन्नै पर्छ। आम दर्शकहरूले, आम जनताहरूले त्यो कार्यक्रम सुन्नुहुन्छ। हामीलाई त असाध्यै दुःख छ। मैले त भनिहालेँ नि, जबसम्म हामीलाई नगरसभामै बोलाइँदैन, बहिष्कार गरिन्छ, निषेध गरिन्छ भने त्यो राजनीति कहाँसम्म गर्नु खोज्नु भएको हो? नगरपालिकामा पनि अन्य किसिमका सामाजिक कुरा होस्, आर्थिक कुरा होस्, सांस्कृतिक रूपमा समाज परिवर्तन गर्नुपर्छ भन्ने किसिमले पनि हामीले नगरमा बारम्बार डेलिगेसन गरिरहेका छौँ। उहाँले यहाँको सामाजिक परिवर्तन के भयो, आर्थिक परिवर्तन के भयो, सांस्कृतिक परिवर्तन के भयो, युवाको लागि के काम गर्नुभयो, पछाडि पारिएको वर्ग क्षेत्रको नाम के गर्नुभयो, एकदम तथ्यपरक प्रश्न उहाँको जवाफ हामीलाई चाहिन्छ। सम्पूर्ण गुर्भाकोटका जनताहरूलाई यही नै चाहिन्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
हस् हस्। प्रमुखज्यू, सुशीलाजीले भन्नुभयो विपक्षलाई बहिष्कारै गरिएको हो त,
स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट रूपमा त्यहाँ अन्य भनौँ न जनप्रतिनिधिको बिचमा त्यो चाहिँ एउटा सभा हुन्छ, जस्तै सङ्घीय सरकारको चाहिँ सदन चल्छ, त्यस्तै खालको यहाँ पनि त्यो खालको सिस्टम छ। र त्यो पूर्व केही सल्लाह, राय सल्लाह सुझाव दिनुपर्ने चाहिँ हुनसक्छ त्यो कुरा, अब त्यो चाहिँ हुनसक्छ, त्यो गर्नुपर्ने चाहिँ हुनुपर्छ।
समन्वयमा कमी भयो।
तर हाम्रो के छ भने स्थानीय तहबाट जस्तै अब 7 चरणको योजनाहरू बनाउँदै गर्दा 7 चरणको तरिकाले हामी चाहिँ योजनाहरू बनाउँदै अगाडि ल्याएका हुन्छौँ। त्यसमा बस्ती स्तरमा सबैजना त्यहाँ हरेक दललाई सबै दलका मान्छेहरू पनि उपस्थित हुन्छन् र उहाँहरूले त्यो खालको योजना बनाउँदै यहाँ चाहिँ भनौँ न नगरपालिकासम्म आइपुग्दा 7 चरणका पारहरू के अरे पार गरेर हामी त्यहाँ जान्छौँ। जब योजनाहरू हामी बनाउँदै जाँदछौँ त्यो तल्लो स्तरमा जब बस्ती स्तरमा जाँदाखेरिको सबैजना त्यसमा समावेश भएको हुन्छ। त्यसमा कसैलाई भनौँ न राजनीतिक आस्थाको हिसाबले, वर्गको हिसाबले, लिङ्गको हिसाबले कसैलाई पनि त्यो बायस गरेर अगाडि बढेको भन्ने चाहिँ मलाई लाग्दैन त्यो कुरा चाहिँ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु। आफ्नो नाम?
मेरो नाम तुलसी शर्मा। यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो मेयर साहबको घर पनि यही अस्पताल भएकै चाहिँ वडामा परेको कारणले यो अस्पतालमा यहाँ चाहिँ सेवा लिने सम्पूर्ण अरू उपस्थितिभन्दा चाहिँ विशेष हाम्रो वार्ड नम्बर 8 कैले चाहिँ बढी सुविधा लिन्छ होला र यो अस्पताल स्तर उन्नतिको लागि चाहिँ यो नगर परिषदबाट कति बजेट हालियो त्यो जान्न चाहन्छु। र हामी चाहिँ स्वास्थ्यको पिलर भएर चाहिँ नि 156 जना महिला स्वास्थ्य स्वयंसेविकाले हरेक चाहिँ एउटा चाहिँ गर्भवती महिला भएदेखि चाहिँ उसको बच्चा 5 वर्षको नपुग्ने बेलासम्म हामी उसँग सँगसँगै भएर काम गरेकालाई हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता विकासका लागि कति बजेट छुट्यायो त्यो पनि मैले जान्न चाहन्छु। हामीले स्वास्थ्य स्वयंसेविका भएर चाहिँ एउटा चाहिँ कार्यक्रममा जाँदाखेरि एक वर्षमा हामीले चाहिँ दिनभरि चाहिँ एउटा कुरा सुन्यौँ भने 400 रुपियाँ पाउँछौँ। 400 रुपियाँले हामीलाई के मिल्छ? हामीलाई कति गाह्रो छ काम गर्न, हामी कति चाहिँ दबेर काम गरेका हुन्छौँ। यसको लागि पनि एउटा हामीले कहाँ जाने त? हाम्रो नजिकको सरकार भनेको हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकारै नहेरेपछि हामी कहाँ जाने र? हामीले चाहिँ यो नगरलाई चाहिँ समृद्ध नगर अनि स्वस्थ चाहिँ नगरवासीहरू बनाउनका लागि हाम्रो कसरी चाहिँ खुट्टा अगाडि सर्छन् र हाम्रो चाहिँ कसरी चाहिँ हामीले काम गर्न सक्छौँ, यो कुरा म जान्न चाहन्छु। हवस्, नमस्कार।
हस्, धन्यवाद। प्रमुखज्यू, उहाँले चाहिँ अस्पतालको स्तर उन्नति र स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धिको बारेमा जानकारी दिन चाहिरहनु भएको छ।
एकदमै अब यो मेहेरकुमार अस्पताल वडा नम्बर 8 कै मात्र नभएर गुर्भाकाेट नगरपालिकाकै एउटा गौरवको चाहिँ गौरव गर्ने ठाउँ पनि हो यो। र नगरपालिकाले यसलाई चाहिँ विभिन्न समयमा नगरपालिकाले आवश्यक परेका केही पूर्वाधारका कुरा हुन सक्छन्, केही अब इक्विपमेन्टका कुराहरू हुन सक्छन्, त्यो कुराहरूले परिपूर्ति गर्दै आएको अवस्था पनि हो। इभन अहिले पनि हामीसँग औषधिहरू स्टोरमा हुँदाको अवस्थामा अस्पताललाई चाहिँ हामीले चाहिँ सहयोग गरेको अवस्था पनि छ। र अब भोलिका दिनमा पनि यो अस्पताललाई मैले अघि भने यो हाम्रो गौरवको, हाम्रो एउटा गौरव गर्ने ठाउँ भएको हुनाले यसलाई यसको स्तरोन्नति गर्ने कुरामा हामी एकदमै चनाखो छौँ। र भोलि पनि अब यसलाई अब भोलि पनि भनौँ न विभिन्न अब उहाँहरूको आवश्यकताको आधारमा हामीले गर्न सक्ने कुरा, आवश्यकता त धेरै हुन सक्छन्, तर गर्न सक्ने कुरा नगरपालिकाले गर्न सक्ने कुरामा हामी कन्जुसाइ छैन, हिजो पनि थिएन र भोलि पनि हुँदैन। किनकि अघि यो हाम्रो सबैले एउटा यो गुर्भाकाेट नगरपालिकाकै एउटा चाहिँ एउटा गौरव गर्ने ठाउँ पनि भयो। र यसमा चाहिँ सेवाग्राही पनि अहिले चाहिँ के छ भने धेरै बढेको अवस्था चाहिँ छ। जस्तै यसको नजिकका छिमेकी जिल्लाबाट पनि यहाँ चाहिँ आउने भएको छ, आउनुहुन्छ उहाँहरू। र अहिले चाहिँ म आफै पनि त्यो चाहिँ मेरो अस्पतालको 3 वर्ष लगभग म चाहिँ अध्यक्ष भएर काम गरेको र त्यहाँको सबै कुराको आवश्यकता के छ त्यो सबै कुरा मैले पनि महसुस गरेको छु र त्यो अनुसार हामीले चाहिँ काम गर्दै गरेको अवस्था पनि छ। र अर्को कुरा महिला स्वयंसेविका अहिले दिदीले कुरा गर्नुभयो, एकदमै उहाँको कुरा चाहिँ जायज छ। जति उहाँलाई पाउनुपर्ने सेवा सुविधा हो त्यो चाहिँ प्राप्त गर्न सकेको छ। तर विभिन्न कार्यक्रमहरू सहित उहाँहरूलाई चाहिँ टाइम टाइममा तालिम आवश्यकता परेको महसुस हुन्छ। आवश्यकता महसुस हुने बित्तिकै त्यो खालको कार्यक्रमहरू सञ्चालन गरेर हामीले गरिरहेको अवस्था पनि छ त्यो कुराहरू। र अब ठ्याक्कै उहाँहरूलाई हामीले अब पारिश्रमिकको रूपमा हामीले दिन सकेको अवस्था चाहिँ छैन। र यो शब्दले पनि के छ, स्वयंसेविका भन्ने बित्तिकै अब एउटा सेवकको रूपमा
तपाईँहरूसँग उहाँहरूको सेवा सुविधा थप गर्ने केही योजना छ अहिले?
त्यस्तो छैन। हामीले अब मासिक मिटिङमा दिएको एउटा भत्ताको रूपमा चाहिँ हामीले अलिअलि दिन्छौँ र अनि सेवानिवृत्त भइसकेपछि केही चाहिँ हामीले चाहिँ रकम सहित उहाँलाई सम्मान स्वरूप चाहिँ बिदाई गर्ने कार्यक्रमको चाहिँ गरेका छौँ। त्यसरी
हस्। सुशीलाज्यू, स्थानीय सरकार हुनुभन्दा अगाडि र अहिलेको अवस्थामा चाहिँ तपाईँले यस नगरपालिकाको अस्पतालको संरचना र सेवा सुविधामा के कस्तो फरक पाउनुभयो?
त्यो के कुरा हो भने हो, वास्तवमा परिवर्तन त भएकै हुन सक्छ। कुनै निला डटपेनले, निला कलमले लेखिएका होलान् ती कागजमा, सेता कागजमा, कुनै राता अक्षरले हाइलाइट गरिएका होलान्, म भन्न सक्छु ती उपलब्धि होलान्, देख्न सक्छौँ हामी। तर आम जनताले त्यो प्राप्त अनुभूति गर्ने कि नै मात्रै प्रश्न मेरो हो। स्वास्थ्यको कुरा जोडिरहँदाखेरि त्यही त भने पहुँचबाट टाढा भएका व्यक्तिहरूको प्राप्त गर्नुभएको छैन सेवा सुविधा। अहिले वृद्धहरूलाई जुन कुरा हामीले सेवा सुविधा दिने कुरामा छुट छ, कति ठाउँमा त्यो वडा अध्यक्षज्यूहरूबाट पनि अलिकति म्यासेज कम हो कि कहीँ कहीँ त्यस्तो कुरा म्यासेजहरू पनि उहाँहरूले पाउनु भएको छैन भने सूचना सञ्चार र प्रविधियुक्त समाजमा पनि हामीले त्यस्ता सूचना सञ्चारहरू प्राप्त गरेका छैनौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भने हामी पनि त्यसमा सहभागी हौँ, हामी पनि यस गुर्भाकोटका जनता हौँ। विपक्षी पार्टीको रूपमा मात्रै हामीलाई नहेर्नुहोस्, हामी पनि तपाईँहरूसँग समन्वय गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, तपाईँहरूले गरेका काममा हामी सपोर्ट गरेर हिँड्न सक्छौँ, तर तपाईँहरूले निषेधको राजनीति मात्र नगर्नुहोस् भन्ने मेरो भनाइ हो।
हस् हस्, म सहभागीतर्फै जान चाहन्छु।
म गोविन्द नगाल छेत्री, गुर्भाकाेट नगरपालिका वडा नम्बर 6 तोरीबारी सुर्खेत। स्थानीय निर्वाचन भएको झन्डै झन्डै 2.5 वर्ष भइसक्यो र यो पुल निर्माण भएको पनि झन्डै 2.5 वर्ष नै भयो। यो पुल अहिले मृत्युशय्यामा छ कि यति बेला बचाउने कि मार्ने, निकास पाएको छैन। यसको निकास कहिले पाउँछ? यो पुलको निकास छैन। त्यसपछि नगर प्रमुखजीको घरदेखि बडाखोली सडक खण्डमा जो सडक छ, पहिला उता जनताका घर घर फाल्दाखेरि पाण्डे नास्ता पसल फालियो, त्यहाँका माथि नाङ्गीमा जनताको घर नफालेपछि अर्काको जग्गा किन्न लगाइयो। तर आफ्नो घर अगाडि जो 1.5 मिटर बाटो फाल्नु छ, घर फाल्नु छ, नगर प्रमुखजीको बुवा या भाइ एबिसी कसैको होला त्यो जग्गा, त्यो किन तपाईँहरूले निकास दिन सक्नु भएको छैन? त्यो 12 मिटर किन दिन सक्नु भएको छैन? धारा पानीमा त्यो हिउँ त जेठा मास मात्रै चल्ने सडक नबनाउनुहोस्, बर्खामा पनि चल्ने सडक बनाउनुहोस्, त्यो त्यहाँ स्तर उन्नति गर्नुहोस्। स्थानीय सरकार व्यवस्था सबै बदलिएको छ, तर जनताको अवस्था बदलिएको छैन। छिन्चु बोटेचौर सडक खण्डमा अत्याधिक भाडा दर बढिरहेछ, त्यो भाडालाई तपाईँले कुनै हेर्दै हेर्नु भएको छैन। छिन्चु कालीमाटी काल्चे कालीमाटी सडकमा पोहोर साल 1 करोड बजेट छुट्याइएको थियो, त्यो बजेट कहाँ गयो, कहाँ लागू भएको छ? त्यसै गरी यो पालतिरको सडक, तपाईँहरूले यो यहाँनिर जो तपाईँहरूको घरको आसपासको सडकलाई मात्रै किन ध्यान दिइराख्नु भएको छ के? वास्तवमा जनताले उपभोग गर्ने सडकलाई ध्यान दिनुहोस् कि लिडर तपाईँलाई जनताले म्यान्डेट दिएर बहुमतका साथ विजय गराएको छ। तपाईँ मेयर भइसकेपछि तपाईँ त लिडर हो, लिडर भइसकेपछि कर्मचारीबाट तपाईँ चल्ने होइन कि तपाईँबाट कर्मचारी चल्ने व्यवस्था गराउनुहोस्।
हस्, धन्यवाद। प्रमुखज्यू, जनताको जीवनमा केही परिवर्तन आएन भन्ने गुनासो राख्नुभयो नि।
जनताको परिवर्तनका निम्ति, आर्थिक परिवर्तनका निम्ति, चाहे अरू पूर्वाधार विकासका कुराहरू हुनसक्छ र सामाजिक विकासका कुराहरू हुनसक्छ, के नगरपालिकाले केही कामै गरेन त? पक्कै पनि केही काम त गर्यो, राम्रो काम पनि त गर्यो होला। त्यो कुरालाई पनि हामी चाहिँ त्यसको पनि अध्ययन गर्नुपर्छ। र ठिक छ, त्यसमा काम गर्दै जाँदाको अवस्थामा केही त्रुटि हुन सक्छन्, सबै आफै सर्वगुण सम्पन्न त पक्कै पनि हुँदैन। वास्तवमा यत्रो पुल बनेको छ तर यसको निकास चाहिँ पाएको छैन। सामान्य हिजोको दिनमा जुन बाटो छ त्यही बाटोबाट हामी हिँडिरहेका छौँ। र यसको पनि समस्या के छ भने अब त्यहाँ भएको जग्गाको क्षतिपूर्तिको कुरा चाहिँ उठेको छ। त्यहाँ वरिपरि घरहरू पनि छन्। अब सानो बाटोले पक्कै पुग्दैन। अब त्यो घरसहित गर्दा 14-15 मिटरको बाटो अवश्य चाहिने। अब त्यहाँ क्षतिपूर्तिको कुरा हामी राजनीतिक दलका भनौँ, हाम्रो यहाँको वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो चुडामणि सर, उहाँ हामी बसेर सल्लाह गऱ्यौँ। लगभग 2 करोडको हाराहारीमा हामीले चाहिँ त्यो क्षतिपूर्ति चाहिँ तिर्नुपर्ने अवस्था चाहिँ देखियो। र क्षतिपूर्ति दिनलाई पनि हामीसँग त्यो भूमि प्राप्त ऐन चाहिँ हामीसँग नभएको अवस्था चाहिँ छ। त्यो केन्द्रले खालको त्यो भूमि प्राप्त ऐन पारित गरिसकेपछि त्यसलाई आधार मानेर हामीले चाहिँ त्यो ऐन लिइसके बनाइसकेपछि बल्ल त्यसलाई त्यो जग्गा चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसपछि नगरपालिकाले त्यो जनताको पैसा हुन् 2 करोड रुपियाँ अथवा 2.5 करोड कति बढेका होला, अब तिरेर हामी कति खोल्न सक्छौँ सक्दैनौँ, यसको पनि अब सबैले सल्लाह गरेर गर्न सकिने हो भने गर्न पनि सकियो, त्यो कुरा छ। र अर्को कुरा नगर प्रमुखकै घरको भन्नुभयो, नगर प्रमुख घर त होइन त्यो, अब मेरो भाइको नाममा छ त्यो। त्यहाँ पहिला घर त्यहाँ ठुलो ठुलो भनौँ न पक्की घर पहिले बनिसकेको अवस्था थियो। हामीले एउटा सामान्य अन्डरस्ट्यान्डिङ एउटा सल्लाह के भएको थियो भने यो अहिले चाहिँ 10 मिटर खोलौँ, तर पछि बाटोमा पछि घर बनाउँदै गर्दा घर चाहिँ सारेर बनाउनुपर्छ है हामीले भन्ने कुराको अन्डरस्ट्यान्डिङ भएको थियो। र त्यो अनुरूप हामीले चाहिँ त्यो अहिले एउटा अब मेरो भाइको चाहिँ घर बन्दैछ, उहाँलाई चाहिँ त्यो पुरानो घर त आफ्नो यथावतै भए पनि नयाँ अब थप्ने बेलामा पहाडी चाहिँ कम्तीमा 2 मिटर छोडेर चाहिँ घर हाल भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यो खालको निर्देशन भएको छ। पनि त्यो विषयमा तपाईँले हिजोको दिनको भएको सहमतिलाई अहिले तोडेर चाहिँ त्यो बाटो ब्लक गर्न खोज्नु भएको छ, त्यसको विषयमा पनि हामी छलफलमै छौँ र उहाँलाई बोलाएर एउटा के हो त्यो विषयमा चाहिँ हामी छलफल गरेर त्यसको चाँडोभन्दा चाँडो निकास दिने कुरामा हामी चाहिँ तयार छौँ। र अर्को कुरा धारापानी सडक वास्तवमा गुर्भाकाेट नगरपालिकाकै एकदमै पिछडिएको क्षेत्र भनौँ कि अथवा यो भनौँ न नगरपालिकाले दिने सेवा सुविधादेखि वञ्चित भएको अवस्था पनि ठाउँ, एकदम विकट क्षेत्र पनि, भौगोलिक अवस्थाले विकट क्षेत्र पनि विकास गर्न पनि गाह्रो। तर यसपटक नगरपालिकाले कोटोबाट बोटेचोरदेखि कोट, कोटोदेखि झालेपरी हुँदै अहिले वडा कार्यालयसम्म सडक जोड्नको लागि चाहिँ हामीहरू टेन्डर भएको थियो, त्यो अनुसार काम भएको छ। र नेपाल सरकारको 40 करोडको पैसाको अहिलेसम्म राम्रोसँग काम हुन सकेको अवस्था छैन। हामी पटक पटक अहिले चाहिँ प्रदेश सरकारको मातहतमा आएको छ, पटक पटक हामी त्यसलाई झझराएका छौँ, तर त्यसको चाहिँ सुनवाई हुन सकेको छैन। अब त्यो यदि 40 करोडले साँच्चै काम गर्ने हो भने अब त्यो बाटो चाहिँ पक्कै पनि अब उहाँले भने जस्तै बर्खामा नचल्ने खालको होइन, बाह्रै मास चल्ने खालको बाटो चाहिँ हुनसक्छ भन्ने कुरा राख्न चाहन्छु यहाँ। अन्य सडकको कुराहरू जस्तै अब यो छिन्चु काली माटी कल्चीको कुराहरू छन्, त्यो पनि हामीले टेन्डर गरेका छौँ। टेन्डर गर्दा अलिक ढिलो चाहिँ भएको छ। अघि पनि यहाँ कुरा उठ्यो, एकजना जनकजीले कुरा उठाउनु भयो यो भेरी किनारको सडकको कुरा। यो हामीले के भने समपूरक रकम माग गऱ्यौँ, समपूरक रकम प्रदेशसँग माग गर्दाको बखतमा अलिक ढिलो गरी हामीले चाहिँ प्राप्त भयो। प्राप्त भएपछि त्यो अनुसार टेन्डर प्रक्रियामा जाँदा 1-2 महिना त्यहीँ लाग्यो, त्यो कारणले गर्दा अलिक ढिलो भएको छ। र त्यसलाई त्यो योजनाहरूलाई हामीले क्रमागत रूपमा चाहिँ अब प्रदेशसँग पनि समन्वय गरेर क्रमागत रूपमा लैजाने भनेर त्यसको काम चाहिँ अब यो वर्ष पनि सञ्चालन हुने र यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु।
म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम नन्दा विक। हाम्रो जति भए पनि हाम्रो गुर्भाकाेट नगरपालिकामा कति महिलाहरूका कार्यक्रम आए, कति बजेट छुट्याइयो, जति बेला चुनाव थियो चुनावको बेला जुन आश्वासन दिइएको थियो, जुन कि हामीलाई सिपमूलक कार्यक्रम ल्याउँछौँ, हामी कुनै तालिम दिन्छौँ, हामी हरेक कुराको एउटा हजुरहरूलाई सेवा सुविधाहरू दिन्छौँ भन्नुभएको थियो। अहिले हामीले पाएनौँ। हामी त जानकारी पाउँदैनौँ। अनि गाउँतिरको यिनी किसान महिलाहरू अथवा गरिब दलितहरू यिनी पिछडिएको वर्गहरूलाई यो सबैलाई समग्र रूपमा लिएर तालिममा अथवा हाम्रो कोही सिपमूलक कार्यक्रम दिनु पर्थ्यो। यो अवस्था छैन, यो बुझ्न म चाहन्छु। हस् त।
हस्, धन्यवाद प्रमुखज्यू। उहाँले चाहिँ नगरपालिकामा आउने लक्षित वर्गका लागि जुन कार्यक्रम र योजनाहरू छन् त्यो चाहिँ उहाँहरूसम्म पुग्न सकेन, सबैमा समान रूपमा भन्नुभयो नि, कसरी पुर्याउन सकेला समान रूपमा?
अहिले विशेष गरी के छ भने अघि 7 चरणको योजना बनाउँदाको कुरा छ, 7 चरणको कुरा छ। योमा उहाँहरू पनि अलिकति आबद्ध भएर महिलाको निम्ति हामीलाई यो खालको कार्यक्रम चाहियो भन्ने खालको एउटा त्यो खालको आवाज पनि आइदिएको भए हामीलाई त्यो कार्यक्रम गर्न सहज हुन्थ्यो। यद्यपि त्यो हुँदाहुँदै पनि हामीले आफ्नो ढङ्गले कार्यक्रम त राखेका छौँ। त्यो कार्यक्रमले कुन वर्गलाई छोयो कुन वर्गलाई छोएन अब त्यो कुरा चाहिँ ठ्याक्कै
त्यसको मूल्याङ्कन चाहिँ कतिको गर्नुहुन्छ तपाईँहरूले, प्रभाव मूल्याङ्कन?
नै मूल्याङ्कन गरेका छौँ। कतिपय जस्तै अब महिलाहरूलाई न्यायसँग भनौँ न कुराहरू, अहिलेका कानुनका कुराहरू छन्, क्षमता अभिवृद्धिका कुराहरू छन्, त्यो कुराहरू हामीले सकेसम्म वडाका सबै वडाबाट समावेश हुने गरी हामीले ल्याएका छौँ। त्यसमा अब जस्तै वडाको कुरा गर्दा पनि यहाँ एउटै पार्टीले मात्र जितेको अवस्था पनि छैन, सबै पार्टीका अध्यक्षज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सिलेक्सन गरेर त्यो अनुसार पठाउनुहुन्छ र हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेको अवस्था पनि छ। र म यहाँहरूलाई के के आग्रह गर्न चाहन्छु भने महिलाको निम्ति साँच्चीकै परिवर्तन, नेतृत्वदायक भूमिकाको निम्ति भोलि सक्षम हुनका निम्ति अब महिला दिदीबहिनीहरूले पनि त्यो खालको योजना यहाँ एउटा पार्टीको मात्र भन्नु मैले सबै पार्टीहरूको एउटा सङ्घ, एउटा संयुक्त एउटा चाहिँ भनौँ न यहाँको महिला नेतृत्व चाहिँ पहिचान गरेर यहाँहरू आउनुहोस्, यहाँहरूले त्यो खालको अनि योजनाहरू चाहिँ बनाउनुहोस् अनि हामी नगरपालिकाले त्यसमा कस्तो सहयोग गर्नुपर्ने हामी चाहिँ तयार छौँ भन्ने कुरा यहाँहरू राख्न चाहन्छु। र एउटा कुरा पनि के सोधिदिनु पऱ्यो भने हामी यो पक्षको यो विपक्षको भन्ने कुरालाई चाहिँ एकदमै त्यागेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यहाँ भन्नु त अब सुशीलाजीलाई भन्नुभयो एकदमै विपक्षीलाई बायस गरेर गएको छ भन्ने कुरा, तर मलाई लाग्छ मेरो तर्फबाट मैले कसैलाई पनि बायस गरेर गएको जस्तो लाग्दैन। म एउटै कुरा के भन्न चाहन्छु भने जस्तै पक्ष विपक्ष, यहाँ काङ्ग्रेसको पनि अब के बहुत वर्चस्व होला, सँगसँगै नेकपाको पनि त वर्चस्व भएको छ। सबै वर्ग समुदाय, सबै राजनीतिक आस्था बोक्ने सबैको चाहिँ उत्थान गर्न सकियो, त्यो खालको एउटा कार्यक्रम लिएर अगाडि बढ्न सकियो भने नै बल्ल गुर्भाकाेट नगरपालिकाको समृद्धि हुनसक्छ। यदि एउटा वर्गलाई छुट्याएर जाने हो भने अब गुर्भाकाेट नगरपालिकाले पक्कै पनि त्यो समृद्धिको यात्रा चाहिँ एक्लै चाल्न चाहिँ सक्दैन। त्यसैले सबैलाई समेटेर जानुपर्छ भन्ने मेरो भावना चाहिँ छ। त्यो अनुसार यहाँहरू सबैले त्यो खालको राय सल्लाह सुझावसहित अगाडि बढ्नुभयो भने हामी पनि त्योलाई सहर्ष स्वीकारेर हामी अगाडि बढ्ने कुरा म यहाँहरूको बिचमा पनि म राख्न चाहन्छु।
सुशीलाजी, नगरपालिकामा अहिले लक्षित वर्गका लागि जति पनि कार्यक्रम र योजना आएका छन् त्यो चाहिँ उहाँहरूसम्म पुगेको जस्तो लाग्छ तपाईँलाई?
महिला दिदीबहिनीले पनि कुरा उठाउनु भएको छ, लक्षित वर्गको बजेट कहाँ छ हामीलाई थाहा छैन भन्नुहुन्छ। अनि जनजाति पनि कुरा राख्नु भइरहेको छ, त्यो बजेट हामीलाई कहाँ छ थाहा छैन भन्नुहुन्छ। अनि पिछडिएको वर्ग क्षेत्रको बजेट पनि कहाँ छ हामीलाई थाहा छैन भनिरहनु भएको अवस्था छ भने हामीले त्यहीँबाट पनि उत्तर प्राप्त गरिसकेका छौँ। अब गुर्भाकोटको जनताको आर्थिक समृद्धि, सांस्कृतिक समृद्धि, सुखी नेपाली भन्छौँ, हाम्रो नारा कति राम्रो छ, समृद्ध नेपाल भन्छौँ। फेरि पनि हामी त जहाँका तहीँ छौँ। हाम्रा आमाहरू, हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा हजुरआमाहरूले हिजोका विगतमा जति पीडा भोगे पनि अब त हाम्रो देशमा नयाँ संरचनाको स्थापना भइसकेको छ। त्यसमा पनि विशेष गरेर स्थानीय सरकार एउटा अभिभावकको रूपमा पनि हामी सबै जनताले मानेर आइरहेका छौँ। जब हामी अभिभावक मानिरहेछौँ भने हाम्रो पनि एउटा सानो परिवारमा उदाहरण लिन सक्छौँ। हामीले आफ्नो बुवा आफ्नो आमालाई अभिभावक मानेका छौँ भने तब मात्र बच्चाले पनि अभिभावकले गर्ने भूमिका हामीले गर्न सकेनौँ भने त्यो बच्चाले हामीलाई कहिले पनि आफूभन्दा अग्रज हो भनेर मानेको अवस्था हामीले देख्दैनौँ। सानो परिवारको उदाहरण दिएँ मैले भने यत्रो यो स्थानीय सरकार छ, हामी कति गर्व गर्छौँ। अब त हाम्रो देशमा परिवर्तन आयो, अब महिलाहरूको पक्षमा काम हुन्छ। अहिले भर्खर एकजना हाम्रो महिला ने प्रश्न उठाउनु भयो के कस्तो कहाली लाग्दो कुरा हो, त्यो बजेट आउँछ त्यो कहाँ आउँछ हामीलाई थाहा छैन, हामीलाई चाहिँ समन्वय छैन। यति मात्रै प्रश्नको उत्तर हामीलाई काफी छ। म भन्न चाहन्छु तथ्यगत रिपोर्ट आओस्, तथ्यगत जानकारी चाहिँ आम जनतालाई हुनुपर्छ। यो नैसर्गिक अधिकार हो, आम गुर्भाकाेट जनताको नै नैसर्गिक अधिकार हो। यो जान्न चाहनु पाउँछ, जान्न चाहन उहाँहरूले आफ्नो प्राप्त गर्ने अधिकार हो, उहाँहरूले पाउनुपर्छ भन्ने माग नै हो हाम्रो।
प्रमुखज्यू, योजना र कार्यक्रम उहाँहरूसँग समान रूपले पुगेको छैन भने आगामी दिनमा तपाईँको भूमिका के हुनेछ?
असन्तुष्टि आयो भनेर हामी अब पनि तर्सेर हिँड्नुपर्ने अवस्था पनि छैन। हामी जनप्रतिनिधि हो। अघि सुशीलाजीले भने जस्तै अब एउटा घरको गार्जियन, नगरपालिकाको एउटा गार्जियनको हैसियतले पनि हामीले त्यसलाई सकेसम्म आफ्नो भनौँ न त एउटा नगरपालिकाले सम्बोधन गर्नुपर्छ भन्ने मेरो पनि मान्यता छ। र आगामी दिनमा यहाँहरूको राय सल्लाह सुझाव पनि एउटा सकारात्मक खालको, रचनात्मक खालको राय सल्लाह सुझावलाई प्राप्त गऱ्यो भने यहाँहरूको नगर त्यो सुझाव सल्लाह दिनको निम्ति नगरपालिकाको ढोका सधैँ खुल्ला छ। यहाँहरूलाई सम्मानका साथ हामी त्यो यहाँहरूको कुरा चाहिँ हामी सुनिसकेपछि यहाँहरूको त्यो सल्लाह सुझावलाई हामीले चाहिँ लिएर आगामी दिनमा त्यो कार्यक्रमलाई निर्माण गर्नको लागि मार्ग प्रशस्त पनि हुनेछ। त्यसकारण यहाँहरूलाई म चाहिँ निम्तो पनि दिन चाहन्छु त्यसको निम्ति।
म फेरि सहभागीतर्फ जान चाहन्छु।
म इन्द्रबहादुर थापा। यो गुर्भाकाेट नगर शिक्षा शाखाले खास गरी यो कर्मचारी के अरे शिक्षक नियुक्ति गर्दाखेरि धेरै अनियमितता भएको छ, अपारदर्शी भएको छ भन्ने कुरा चाहिँ व्यापक गुनासो आएको छ। शिक्षा सम्बन्धी 23वटा अधिकारहरू गर्ने भनेर दियो, तर पछि यो शिक्षा सम्बन्धी धेरै विवाद भएपछि अदालत पनि मुद्दा धेरै गए। पछि चाहिँ यो 2075 साल पुस 15 गतिको एउटा मन्त्री परिषदको निर्णयले सबै स्थानीय तहलाई यो कानुन बनाउन चाहिँ त्यति हतार नगर्ने र बनाउनै पऱ्यो भने पनि यो प्रदेश र सङ्घ संस्था समन्वय गर्ने र नबाज्ने गर्ने भन्ने कुरा भएको थियो। तर हाम्रो यो गुर्भाकाेट शिक्षा के अरे गुर्भाकोटले बनाएको शिक्षा ऐन र नियमावलीमा खास गरी यो नगर शिक्षा समिति गठन अनि विविस गठन र शिक्षक नियुक्ति प्रक्रियामा यो केही बुँदाहरू बाजिएका छन्। यो सम्बन्धमा महासङ्घले पनि धेरै पटक चाहिँ त्यहाँ कमेन्ट गर्यो, यो बुँदा चाहिँ बाजिएको छ र बाजिन जान्छ, यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ भनेर भन्दा भन्दै पनि एकलौटी रूपमा चाहिँ त्यसलाई पास गर्ने काम भयो। र अहिले पनि यो शिक्षक नियुक्ति गर्दाखेरि यो खालि चाहिँ वडा अध्यक्षकै चाहिँ तपाईँको बुहारी अथवा चाहिँ त्यहाँ त्यो हेडमास्टरको चाहिँ छोरो अथवा चाहिँ त्यस्ता मान्छेहरू मात्रै त्यहाँ आइरहेका छन्। अस्ति भर्खरै यो स्रोत व्यक्तिले शिक्षक नियुक्ति गर्न पाउँदैन, तर चाहिँ स्रोत व्यक्ति काज फिर्ता भइसकेका मान्छेहरूले पनि तपाईँको फेरि आएर चाहिँ अस्ति असारको 31 गते एउटा चाहिँ 5-6 मा परीक्षा बनाएर त्यहाँ चाहिँ यो के अरे वडा अध्यक्षको चाहिँ बुहारीलाई बनाउनुपर्छ भन्ने अनि त्यो हेडमास्टरको चाहिँ छोरो के अरे त्यहाँ नियुक्ति गरेको भन्ने कुरा आइरहेको छ। त्यसले गर्दा यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हो। प्रदेशको बजेट एउटा स्कुलमा हाम्रो 12.5 लाख रुपियाँ परेको थियो, यो डिजिटल स्कुल कार्यक्रम भनेर चाहिँ 12.5 लाख थियो। त्यसको अख्तियारी चाहिँ फागुनको 12 गतिको परिपत्र चाहिँ प्रदेशको परिपत्र र यो चैत 18 गते चाहिँ यहाँ दर्ता भएर रहेछ। तर जेठको 25 गतेसम्म त्यो अख्तियार नै आएको छैन भनेर त्यहाँ कर्मचारीले लुकाउने काम गरे र त्यसको मैले त्यहाँ सञ्जालमा विरोध पनि गरेको थिएँ। जब कर्मचारीलाई त्यो अख्तियारी आएको कुरा थाहा छैन भने जनतासम्म त्यो काम कसरी पुग्छ?
प्रमुखज्यू, उहाँले त विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा क्षेत्रमा नै यत्रो चुनौती भएको कुरा गर्नुभयो नि।
अब उहाँले भने जस्तै अब सङ्घले चाहिँ पछि हामीलाई ऐन चाहिँ पास गरिसके पश्चात त्यो खालको हामीलाई चाहिँ परिपत्र भयो। अब सङ्घीय सरकारले पनि त्यो ऐन शिक्षा ऐन बनाएको खण्डमा हामीले त्यो बाजेको कुरा त स्वतः रूपमा चाहिँ खारिज भएर जाने कुरा चाहिँ हो। हामी त्यो कुरा चाहिँ हुन्छ, त्यो कुरा पक्कै हो। र अहिले अब नहुँदासम्म हामीले बनाइसकेको ऐनलाई त्यसै निष्क्रिय पार्न त पक्कै पनि नहोला। यो पनि सरकार हो, एउटा सरकारले बनाएको ऐनलाई अब त्यसलाई अब निष्क्रिय बनाएर राख्नु पनि गाह्रो कुरा हो। ठिक छ, सङ्घीय ऐन आइसके पश्चात अब प्रदेशको पनि आउला, त्यसलाई पनि अध्ययन गरेर अब हाम्रो बाजेका कुराहरू के के छन् त्यो कुरा चाहिँ निस्तेज भएर जाने पनि छन् र त्यसलाई केही संशोधन गरेर अगाडि जाने कुरामा पनि हामी तयार छौँ भन्ने कुरा म यहाँको राख्न चाहन्छु। र अब शिक्षक नियुक्ति अनियमितताको कुरा पनि गर्नुभयो यहाँले। अब के अरे स्रोत व्यक्ति किन राखियो भन्ने कुरा पनि गर्नुभयो। स्रोत व्यक्ति नहुने भने शिक्षा हाम्रो शाखा सञ्चालन गर्नलाई नै गाह्रो कठिन थियो। त्यस भएर जसले पहिला गरिरहेको थियो कम्तीमा असारसम्म पनि त्यसलाई राखौँ, कन्टिन्यू दिउँ भनेर स्रोत व्यक्ति राखेको हो। र शिक्षक नियुक्ति गर्दाको अवस्थामा नगरपालिकाले त्यसो कुनै खालको इन्टरफेयर, अब यो मान्छे हुनुपर्छ यो मान्छे हुनुपर्छ भन्ने कुरा चाहिँ गरेको छैन। र अब त्यहाँ निष्पक्ष रूपमा चाहिँ भएको छ। अब त्यसमा विभिन्न पार्टीका पनि होलान्, एकाध काङ्ग्रेसका पनि होलान्, एकाध एमालेका पनि होलान्, नेकपाका पनि होलान्, त्यहाँ चाहिँ शिक्षकहरू चाहिँ नियुक्ति भएको छ भन्ने कुरा चाहिँ मैले बुझेको पनि छु। त्यो कुरा भने कहाँनिर त्यो चाहिँ अब अनियमितता भयो मैले बुझ्न सकिनँ त्यो कुरालाई, भएको कुरा त्यो हो। त्यसै गरी यो डिजिटलको अख्तियारी कुरा जुन चाहिँ अब कोलिनिकामा अख्तियारी प्रदेशले हाल्ने कुरामा चाहिँ हाम्रो अब लेखालाई बुझ्न पठाइएको थियो। त्यसमा फेरि के थियो भने उहाँले गर्दाको लेखापालै हाम्रो चाहिँ थिएन, लेखा अधिकृत चाहिँ नआएको अवस्था, यहाँको भएको चाहिँ सर भएर बाहिर गएको अवस्था, नयाँ चाहिँ नआएको अवस्था। अब त्यो कारणले गर्दा अलिकति अलमल चाहिँ भएको अवस्था पक्कै पनि हो। अब अलिकति मैले यहाँ के छ भने अहिले पनि हामीलाई चाहिँ एकदम चुनौती छ, काम गर्दाको अवस्थामा एकदमै अप्ठ्यारो अवस्था छ। हामीसँग अब दक्ष खालका जनशक्तिको अभाव छ। शाखामा जुनसुकै शाखामा गएको अवस्थामा पनि त्यो खालको चाहिँ अभावको बिचमा पनि हामीले काम गर्नुपर्ने अवस्था छ। पक्कै पनि यहाँले भने जस्तो द्रुत गतिमा अथवा त्यो जुन खालको ढङ्गले जानु पर्थ्यो त्यो चाहिँ नहुन सकेको हुनसक्छ। त्यो कुरा मैले पनि स्वीकार्नुपर्छ त्यो कुरालाई। जब कर्मचारी नहुँदा कार्यान्वयन गर्ने इकाइ नै अब खाली छ भने त हामीलाई पनि त गाह्रो छ नि त्यो कुरालाई। यो कुरा चाहिँ म यहाँको बिचमा पनि राख्न चाहन्छु।
म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम जयन्ती सुनार। हाम्रो हस्पिटल एकदम ठुलो भनेर नाम मात्रै सबैबाट आउँछन् होइन। यो सुत्केरी बनाउने महिला दिदीबहिनीहरू अलिअलि व्यथा लागे बेला यहाँ राख्ने, अनि बच्चा जन्मिने बेला पनि त राखेर बच्चा जन्माउन सक्थे होला नि त दिदीबहिनीले यहाँ। अब बच्चा जन्मिने बेला अब हामी यहाँ सक्दैनौँ कि सुर्खेत लैजानु कि नेपालगञ्ज लैजानु भनेर त्यस्ता कुराहरू यहाँको हस्पिटलबाट आइरहेको छ। के सुत्केरी गराउने कक्षमा ठुलो डक्टर नभएर हो कि?
अनि के कारणले हो? अनि उहाँहरू भन्नुहुन्छ कि भर्खरका सिकारु केटीहरू रहेछन्, तिनीहरूले बच्चा जन्मी जन्मी अब हामी सक्दैनौँ लैजानुहोस् भनेर भन्छन् भनेर त्यस्तो गुनासोहरू भन्नुभएको छ। यो बजारदेखि गोकलपुरसम्म यो छिन्चो जाजरकोट रोड अनि सबै ठाउँमा नाली बन्ने, अनि हाम्रो यो यतिको लगभग 300-400 मिटर होला कि नाली नबनेको। अनि गाउँ छ बाक्लो, अनि यो घरको घर त्यो घरमा हुन्छ, त्यो घरको घर त्यो घरमा हुन्छ, र यो घटनाहरू पनि बढी त्यहीँ हुन्छ। फेरि यो गाईडिँगा बच्चा बच्ची मान्छे कति बाइकले हानिरहेछ मान्छेहरूलाई, कति घटनाहरू गाई भैँसीहरू पनि मरिरहेछन्। र यतिमा नगरपालिकाले रोड विभागको मान्छेहरूलाई हामी भन्छौँ ए यहाँ नगर छिटो तपाईँहरू नाली हान्नुहोस् भने बेला होइन यो त मुई केन्द्रबाटै आउनुपर्छ बजेट, हामीले हानेर हुन्न भन्नुहुन्छ। र त्यसको लागि केन्द्रबाटै आउने हो र के नगरपालिकाले पनि केही सहयोग गरेर त्यो नाली हान्न सक्छ कि सक्दैन, यो प्रश्न हाम्रो नगर प्रमुखबाट हाम्रो यो नगरपालिका साथले जान्न चाहन्छ।
हस् प्रमुखज्यू,
हामीसँग भौतिक संरचना पनि कमी छ। अहिले बन्दै गरेको भवन चाहिँ बनिरहेको छ, सम्पन्न भइसकेका छैन। यदि त्यो भवन बनिसकेपछि पक्कै पनि हाम्रो अब यो त्यहाँको म्यान पावर भनौँ डक्टरहरू, दरबन्दी अनुसारको सबै अब कर्मचारीहरू उपस्थित भइसकेपछि त्यसपछि उहाँले भनेको गर्भवतीको सिएस गरेर पनि बच्चा यहीँ जन्माउने व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्नु भएको हो। अब त्यो अलिकति दक्ष जनशक्तिको अभावले त्यो रोकिएको छ र यति गर्दा गर्दै पनि हामीले पहल चाहिँ गरेका छौँ। अस्ति भर्खर पनि हामीले एउटा चाहिँ के अरे तत्कालको लागि एउटा भवन, अस्थायी भवन बनाएर पनि त्यहाँ चाहिँ सिएस सञ्चालन गर्ने भन्ने कुरा अस्ति तयारी भएको थियो। प्रदेश सरकारले अलिक ढिलो समय पैसा हाल्दाखेरि त्यो चाहिँ समयमा काम हुन नसकेपछि त्यो पैसा चाहिँ फिर्ता गएको चाहिँ मैले बुझेको छु। यदि त्यो भए भवन तत्काल त्यहाँ बनाइसकेपछि डक्टरको चाहिँ जुगाड गरेर कहीँबाट व्यवस्था गरेर पनि सिएस सुरु गर्ने हो कि भन्ने कुरा हाम्रो छलफल चलेको थियो। म पनि त्यो समितिको अहिले त के अरे पदेन सदस्य भावनाले त्यो छलफल पनि चलेको थियो र अस्ति अलिक ढिलो पैसा आएको हुनाले त्यो चाहिँ हामीले भवन चाहिँ बनाउन सकेनौँ। त्यो फेब्रिकेट भवन भन्ने गराउने भन्ने कुरा थियो, त्यो कारणले समस्या भएको हो। अब चाँडै सायद मलाई लाग्छ यो साल अब हामी अध्यक्षज्यूसँग बसेर यो समन्वय गरेर यो साल त्यसलाई कसरी सञ्चालन गर्ने कुरामा हामी चाहिँ लाग्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र सँगसँगै उहाँले भन्नुभएको सडक चाहिँ छिजु जाजरकोट सडक हो, यो केन्द्रीय सडक हो। केन्द्रीय सडकमा नगरपालिकाले आफ्नो चाहिँ गर्नुपर्ने खासै त्यो गर्न सक्ने चाहिँ अवस्था रहँदैन। सङ्घीय सरकारको योजना कार्यान्वयन इकाइलाई हामीले चाहिँ पहल गरेका छौँ। यो साल चाहिँ सम्भवतः नाली र ग्राभेलसम्म गरिदिने हो कि भन्ने कुरा चाहिँ अब पुरा भएको छ। एउटा प्रथम भनौँ प्रारम्भिक रूपमा एउटा चाहिँ छलफल भएको छ। अब बजेट कति हुने, कहाँसम्म भ्याउने त्यो चाहिँ बाँकी नै छ, त्यो हामीले पहल चाहिँ गरेका छौँ।
म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, मेरो नाम गोविन्द ओली, घर चाहिँ गुर्भाकाेट छ। प्रदेशबाट आएका बजेटहरू जति पनि छन्, हाम्रो नगरपालिकामा आएका बजेटहरू, यी बजेटहरूको विषयमा यहाँको नगरपालिकासँग कुनै पनि समन्वय नभइकन सिधै भुक्तानीको लागि मात्रै उहाँहरू आउनुभएको हामीले पाएका थियौँ। अनि यहाँबाट कुनै पनि भुक्तानीको लागि सिफारिस नभइसकेपछि हाम्रो ठम्बर विष्टजीले सिधै उहाँको तोक आदेशमा त्यस्ता भुक्तानीहरू गर्नुभएको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। यो कतिको सही हो या गलत, यसको पनि उत्तर दिनुहोला।
हस् प्रमुखज्यू,
प्रदेश सरकारले लिएको कुरा स्थानीय सरकारले किन रोकिदियो भन्ने कुरा चाहिँ आएको छ। म यहाँहरूलाई जानकारी के दिन चाहन्छु भने हामी देशका तिनै तहका सरकारहरू सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा हामी चाहिँ एक आपसमा हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो कुरालाई के भनेको छ भने कतिसम्म काम चाहिँ आफ्नो क्षेत्र अधिकारहरू छन्, कार्यक्षेत्रहरू छन्, त्योहरूमा हामी चाहिँ एउटा इमान्दारीपूर्वक हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा, आएको विकास हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ, त्यसमा दुईमत छैन। हामी तपाईँहरूले बजेट माग्दै गर्दाको अवस्थामा हामीले सिफारिस दिएर पठाएको अवस्था चाहिँ हो कि छैन भने भन्नुहोस्। यहाँहरूले बजेट यो ठाउँमा हामी चाहिँ केही पैसा ल्याउँछौँ, सिफारिस दिनु पऱ्यो नगरपालिकाले भनेपछि हामीले दिएर पठाएको अवस्था चाहिँ हो। र अर्को कुरा, जब सम्पन्न हुन्छ, काम सम्पन्न हुँदाको अवस्थामा त्यसको डिजाइन के हो, त्यसको लागत रुपियाँ कति हो, कुन ठाउँबाट आएको छ होइन, अनि त्यसको डिजाइन त हुन्छ नि त, लागत कस्तो कति हुन्छ त्यो पनि हुन्छ नि। त्यो कुराको चाहिँ हामीसँग केही पनि रेकर्ड आउँदैन। त्यो रेकर्ड नआएपछि त्यो इस्टिमेट अनुसार काम भएको छ कि छैन त्यो नहेरेर, त्यो नबुझेर, त्यो हामी नबुझेर कसरी सिफारिस गर्न सक्छौँ? यही कुरा हाम्रो चाहिँ अनुरोध के हो भने प्रदेश सरकारलाई एउटा सञ्चालन ऐनमा अघि मैले भने सहअस्तित्व समन्वय सहकार्यको मूल मर्मलाई चाहिँ हामी आत्मसात गरौँ। स्थानीय सरकारले लाई अब त्यो यदि कुनै योजना परेको छ भने जानकारी दिएर जानकारी दिनुहोस्, त्यहाँदेखि प्राविधिक सहयोग गरिदिनुहोस् भनेर एउटा परिपत्र गराउँ। गराइसकेपछि प्राविधिक सहयोगसहित तपाईँहरूले चाहिँ नियमअनुसार पाउने नियमअनुसार अगाडि बढ्नुहोस् भनेर हामीलाई चाहिँ एउटा परिपत्र गरिदिनु भयो भने त हामी त गर्छौँ, नगर्ने कुरै छैन नि। जस्तै अहिले सङ्घीय अब यो हाम्रो मान्यज्यूको प्रतिनिधि सभाको जुन चाहिँ कार्यक्रमहरू थिए क्षेत्र विकास कार्यक्रम अनुसार स्थानीय पूर्वाधार विकास कार्यक्रम त हामीले चाहिँ गरेका थियौँ त, त्यसमा उहाँहरूसँग एकदम समन्वय थियो, त्यो खालको समन्वयको वातावरण भयो र हामीले त्यो खालको कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ उहाँहरूको कार्यक्रमहरूलाई। अनि त्यो खालको समन्वय हुनुपर्छ भन्ने मेरो माग हो।
हस्
उहाँ केही नदेखेर नबुझेर सिफारिस त नगरपालिकाले दिन सक्दैन, भोलि त सिफारिस दिने मान्छे पनि त अप्ठ्यारो पर्न सक्छ नि त। यो कुरा चाहिँ ध्यान जाओस् भन्ने कुरा म चाहिँ राख्न चाहन्छु।
हस्, म सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, म देवेन्द्र शाह। यहाँ गुर्भाकाेट नगरपालिकामा सहकारी ऐन बनेको होला र यहाँ बचत सङ्घका नाममा बचत गर्ने कामहरू हुनुपर्नेमा कृषि सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूले बचत गरिरहेका। त्यति मात्रै नभएर लघुवित्तको नाममा यहाँ 15-15 दिनमा ऋण असुल गर्ने, 15-15 दिनमा ऋण लगाउने र असुल गर्ने यस्तो किसिमको प्रवृत्ति भएको छ। यसबाट गाउँका महिलाहरू साह्रै पीडित हुनुभयो। अहिले गाउँमा बजारमा भन्दा सामानहरू किन्न गाउँमा सस्तो पर्छ, किन त भन्दा त्यहाँ किस्ता आएको हुन्छ, त्यो किस्ताको बेलामा पैसा हुँदैनन् र त्यो पैसा कि टिभी बेच्नु पर्यो कि खाट बेच्नु पर्यो, यस्तो किसिमको अवस्था, सामान किन्न गाउँमा जान सजिलो हुन्छ र यो अवस्था, यो विभेद छ र यसलाई अलिकति भए पनि नगरपालिकाले केही हेरोस्, मेरो चाहना यो हो।
प्रमुखज्यू, उहाँको जिज्ञासामा के भन्न चाहन्छु?
सहकारी ऐन गुर्भाकाेटमा बनेको छ र त्यसलाई नियमन गर्दै जानुपर्ने अवस्था पनि छ। उहाँले भनेको कुरा साँच्चीकै त्यो कुरा छ। कृषि उद्देश्य कृषिको राख्ने तर चाहिँ पैसा उठाउने कुरो चाहिँ भएको छ। अब यसलाई हामी नियमन गर्दै जाने कुरामा अलिकति अघि भने जनशक्तिको अभाव, त्यसको हाम्रो कार्यदक्षताको पनि अभावको कारणले गर्दा पनि हामीले गर्न नसकेको छ। यो वर्षदेखि हामी त्यसलाई चाहिँ त्यसको अनुगमन नियमन गरेर अगाडि बढ्ने कुरामा यहाँहरूलाई म राख्न चाहन्छु। र त्यसै गरी लघु वित्तको कुरा छ, वास्तवमा यो पनि एउटा ठुलो समस्या छ। हामीले पटक पटक लघु त्यो लघुलाई यो सहकारीहरूलाई बोलाएर यो विषयमा छलफल गरेका छौँ, तर यसको चाहिँ हामी खासै निकास निकाल्न सकेको अवस्था चाहिँ छैन। तर समाजमा यसले चाहिँ ठुलै भनौँ न एकदम नकारात्मक असर पनि पारेको छ। राम्रो गर्नेलाई त कि पोजिटिभ पनि भयो होला, जसले अब ऋणलाई सही सदुपयोग गर्न सकेका छैन त्यसलाई चाहिँ ठुलो असर, त्यसको चाहिँ झन् आर्थिक उन्नति हुनुको साटो आर्थिक अवनति हुँदै गएको चाहिँ देखिएको छ। यसलाई पनि अब यहाँहरूको सल्लाह सुझावले हामी चाहिँ अगाडि बढ्ने चाहिँ हामी सोचमा पनि छौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
बराखोलीको बाटो के भएको छ? 1 करोड छुट्याएको बाटोको हालत के छ? त्यो बदमास ठेकेदारलाई ठेक्का दिएर अहिले बराखोलीको बाटोको अस्तव्यस्त भएको छ। यो नियत के हो? सबै विकास, सबै नगरपालिका, सबैलाई पार्टीसँग जोड्ने, पार्टीसँगै जोड्ने कुरा, यो नियत के हो? यसको पनि उत्तर पाउन सक्छु।
प्रमुखज्यू, उहाँको जिज्ञासामा के भन्न चाहन्छु?
त्यसमा हाम्रो प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा अथवा समपूर्ण कोष चाहिँ उसको प्रदेशसँग समन्वय गरेर हामीले चाहिँ त्यो टेन्डर गरेका थियौँ। मैले अघि नै भने अलिक बजेट चाहिँ प्रदेशबाट आउने क्रममा ढिलो आयो, त्यसपछि हामीले टेन्डर प्रक्रियामा गयौँ। टेन्डर प्रक्रियामा जाँदाखेरि ढिलो भएर त्यो चाहिँ बर्खामा उसले त्यहाँ चाहिँ ग्राभलको लागि अलिकति बजार बडाखोली बजारको कुरा हो उहाँको, त्यहाँ हिलो भएपछि त्यहाँ चाहिँ ग्राभल फालिदियो नि त अलिक तत्काल भनेर त्यसलाई अलिक क्रमागतमा त लगेका छौँ। यसो वर्षमा निरन्तर रूपमा काम गर्छ त्यसले, त्यो ग्राभल चाहिँ फालिदियो तर त्यसले चाहिँ राम्रोसँग सम्झाउन सकेको छैन भन्ने कुरा उहाँले पटक पटक फोन गर्नुभएको हो।
हस्
मैले त्यसलाई ठेकदारलाई पनि पटक पटक बोलाएर गरेको पनि छु। त्यस कुरालाई
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम अमृत प्रसाद जैसी। जनताको जनचाहना उहाँले बुझिदिनु भएको छैन। किन बुझिदिनु भएको छैन भने यहाँको जनताको मुख्य र भर्खरकै जल्दो बल्दो जनचाहना के हो भन्ने कुरामा यो समस्या लाल पूर्जाको समस्या छ। उहाँलाई पनि थाहा छ, उहाँ पनि यहीँको किसानको छोरा हो। उहाँले अहिलेसम्म यसको लागि कुनै पनि पहल गर्नुभएको छैन। यदि पहल गर्नको लागि सरसल्लाह लिने हो र हामीबाट पनि कुनै कुनै सल्लाह लिन चाहनुहुन्छ भने उहाँलाई हामी दिन तयारी छौँ।
प्रमुखज्यू, उहाँको जिज्ञासामा के भन्न चाहन्छु?
हामीले त्यो महसुस गरेका छौँ र त्यही सन्दर्भमा हामीले यहाँकै राजनीतिक दलका साथीहरू हामीहरू बसेर पनि एउटा डेलिगेसन गएर के अरे भूमि सुधार मन्त्रालयमा हामी चाहिँ पुगेका पनि छौँ। त्यो र पुगेर त्यो अस्ति के भएको छ त भनेर पटक पटक हामीले ताकेता पनि गरेको अवस्था पनि हो। अहिले भेरिभाइ ड्राइभरसँग छलफलको कुरामा अब मुआवजा दिने कुरामा पनि त्यो कुरा भोलि जग्गागत पूर्जा चाहियो भन्ने कुरामा पनि हामी पटक पटक त्यो ताकेता नगरेको होइन, हामी गरेका छौँ। र अस्ति भर्खर मात्रै पनि म काठमाडौँ गएर आउँदैछु, आएर बुद्धाको अवस्थामा के छ भने अर्थमा अहिले त्यो कार्यक्रम जस्तो त्यो पूर्जा दिँदाको अवस्थामा व्यवस्थापन खर्च त लाग्छ, त्यसको लागि अर्थलाई स्वीकृति माग्दा अर्थले चाहिँ पैसा नहालिदिएको नदिने, आफ्नो ढङ्गले गर भन्ने खालको चाहिँ परिपत्र भूमिलाई फेरि भूमि सुधारलाई फेरि पठाएको चाहिँ देखियो। र अहिले मात्रै हिजो मात्रै फेरि हाम्रो चाहिँ भेरी मेयर के अरे उपमेयर र म हामी सँगै थियौँ। उपमेयर अहिले पनि त्यही हुनुहुन्छ उहाँले हिजो मात्र कुरा के गर्नुभएको छ भने त्यो पैसा चाहिँ हामी स्थानीय दुईजना स्थानीय तहले बिहोर्ने भन्ने एउटा परिपत्र गरिदिनु पऱ्यो, त्यसपछि बल्ल क्याबिनेटमा जान्छ भन्ने कुरा चाहिँ आएको छ। अब क्याबिनेटमा त्यो परिपत्र आज हुँदै गर्छ र क्याबिनेटले गर्ने के हो त्यो कुरा चाहिँ हामीलाई त्यो हाम्रो पहलले मात्र हुने कुरा भएन। अब त्यो सङ्घीय क्याबिनेटले त्यो निर्णय गर्ने कुरा हो। अब त्यसमा सबैको चाहिँ यहाँहरूले चाहिँ अब त्यो खालको आवाज गयो भने पक्कै पनि होला। र अर्को कुरा त्यहीँको भूमि सुधारको सचिवले के भन्दै थियो भने अब अधिकांश सभासदहरूको भनाइ के छ भने अब आयोग गठन गरेर जानुपर्छ है भन्ने खालको कुरा उठाएको छ। त्यो कारणले अब यो आयोग यो नहुनु पनि सक्छ, आयोगबाटै पनि गठन गरेर जान सक्छ देशैभरि भन्ने खालको चाहिँ कुरा उठाएको छ। र अर्को कुरा भूमिको केही अधिकार त हामीसँग पनि छ, तर केन्द्रीय ऐन बनिसकेपछि बल्ल हामीले बनाएर अगाडि बढ्ने कुरा पनि हुन सक्ला, तर त्यो चाहिँ अहिलेसम्म बन्न सकेको अवस्था चाहिँ छैन। अब केन्द्रले त्यो खालको बाटो फुका गरिदिएपछि हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
सुशीलाज्यू, अहिलेसम्म तपाईँको नगरपालिकाका जनताहरूको गुनासो पनि सुन्नुभयो, आगामी दिनमा चाहिँ स्थानीय सरकारले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको सुझाव चाहिँ के हुनेछ?
सुझाव के भन्न चाहन्छु भने मलाई पनि थाहा भएन, सबभन्दा धेरै बेरोजी चाहिँ यो गुर्भाकाेट नगरपालिकामा देखियो कि। म पनि त्यसको विज्ञता त होइन, तर म आफै दङ्ग परेँ, सबै ठाउँभन्दा बेरुजी धेरै देखिया छ। यो बेरुजी देखिनु भने त आम दुखी जनताको त पेट काटिनु हो होइन र, घाँस बाँस कपासको त्यो काटिनु होला। यो चाहिँ यो समयमा काम चाहिँ किन हुँदैन भन्ने कुरामा चाहिँ मेरो पनि त्यसमा जिज्ञासा हो। तथ्यपरक कुरा आउनु पर्यो, सत्य पनि हुनु पर्यो, आम जनताले यो कुरा चाहिँ ठिक हो भन्ने कुरा प्रस्तुत गर्नुपर्छ, यस्ता खालका प्रश्नहरू पनि उठाइनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
अन्तमा प्रमुखज्यू, आगामी दिनमा चाहिँ सबैलाई समेटेर समान रूपमा विकास गर्न र जनताको चाहना अनुसारको विकास गर्न तपाईँको योजना के हुनेछ र भूमिका के हुनेछ?
मेयरले गरेको कार्यक्रम यो फलाना आस्थाको मान्छे हो, यसको कार्यक्रम हामी किन जाने त भन्ने खालको कहिले पनि त्यसो मानसिकता राख्नु पनि भएन। अनि सङ्घीय सरकारका प्रतिनिधि त फलानु पार्टीको हामी किन जाने भन्ने ढङ्गले हामी पनि गर्नु भएन। कसैले पनि त्यो खालको एउटा राजनीतिक हिसाबले पनि हामी ध्रुवीकरण भयो भने पक्कै पनि ठाउँको उन्नति हुन सक्दैन। यो कुरालाई चाहिँ हामी चाहिँ सर्वप्रथम यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने चाहिँ राख्न चाहन्छु म। र यहाँहरू आउनुभयो, यहाँहरूको सल्लाह सुझावलाई चाहिँ एकदमै म दिनुभएकोमा धन्यवाद दिँदै त्यसलाई चाहिँ ग्रहण गर्दै आगामी दिनमा चाहिँ केही कमी त्रुटि हुन सक्छन्। काम गर्ने क्रममा हामी सर्वगुण सम्पन्न छौँ भन्ने कुरा छैन, हामी पूर्ण रूपमा दक्ष छौँ भन्ने पनि छैन। त्यो पनि अब काम गर्दै जाँदा सिक्ने कुराहरू पनि हुन्छन् र केही कुरा 2 वर्षको अनुभवले सिकाएको पनि छ। र आगामी दिनमा यहाँहरूको राय सल्लाह सुझावले पनि अब अगाडि बढ्ने कुरामा एउटा छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यहाँहरूको सुझाव र लाई पनि धन्यवाद। सँगसँगै जुन यो खालको वातावरण निर्माण गर्नको निम्ति जुन सुनगावा टेलिभिजनले गर्यो, यो सब सुनगावा टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगावा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगावा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungawatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा गुर्भाकाेट नगरपालिकाका नगर प्रमुख हस्तबहादुर पुन, त्यसै गरी नेकपाका नेता सुशीला विक र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।